परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ सपनामा परमेश्वरको दासहरूलाई देख्नुको अर्थ चाहिँ के हो। मलाई थाहा छ तपाईहरुमध्ये धेरै व्यक्तिहरूले सपनामा परमेश्वरको दासहरूलाई देख्नुभएको होला। मैले पनि धेरै परमेश्वरको दासहरूलाई आफ्नो सपनामा, दर्शनमा देखेको छु र त्यसद्वारा मैले धेरै आत्मिक आशिषहरू, भौतिक आशिषहरू, धन सम्पत्तिको आशिषहरू पनि सपनाको अर्थ अनुसार मैले पाएको छु। म तपाईँलाई आज सपनाको अर्थको विषयमा भन्न चाहन्छु। जब तपाईँले परमेश्वरको दासहरूलाई सपनामा देख्नुहुन्छ त्यसको अर्थ के हो? प्रियहरू, तपाईँले देख्न सक्ने राम्रो सपनाहरूमध्ये यो पनि एक हो। जब तपाईँले परमेश्वरको दासहरूलाई सपनामा देख्नुहुन्छ, यो तपाईँले देख्नुहुने राम्रो सपनाहरूमध्ये एक हो र तपाईँ खुसी हुनुपर्छ जब तपाईँले परमेश्वरको दासलाई सपनामा देख्नुहुन्छ। यसको धेरै फाइदाहरू म तपाईँलाई भन्दैछु, तर परमेश्वरको दासलाई सपनामा देख्नुको फाइदाहरू चाहिँ तपाईँको सपनाको अर्थ अनुसारको नै हुन्छ। जस्तै कोही परमेश्वरको दास तपाईँको सपनामा आउनुभयो र उहाँले तपाईँको शिरमा हात राखेर प्रार्थना गर्दै, भविष्यवाणीहरू गर्दै गरेको तपाईँले सपना देख्नुभयो भने चाहिँ त्यो चाहिँ परमेश्वरको दासले तपाईँलाई इम्पार्टेसन गर्दै हुनुहुन्छ। आफूसित जुन आत्माको भाग छ, आफूसँग जुन पवित्र आत्माको हिस्सा उहाँले पाउनुभएको छ, त्यसको केही हिस्साहरू रिलिज भएर तपाईँको जीवनमा आउनेछ र आएको छ भन्ने अर्थ हो। मेरा प्रियहरू, यदि परमेश्वरको दास तपाईँको सपनामा आउनुभयो र उहाँले तपाईँको लागि प्रार्थना गर्दै हुनुहुन्छ र उहाँले तपाईँसँग समय बिताउँदै हुनुहुन्छ, सपनामा तपाईँलाई वचनबाट सिकाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इम्पार्टेसन पाउँदै हुनुहुन्छ। त्यही परमेश्वरको दास जसलाई तपाईँले सपनामा देख्नुभयो, उहाँको जीवन र उहाँको जीवनमा भएको त्यो अभिषेकद्वारा परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ र आशिष दिँदै हुनुहुन्छ। धेरै यसको अर्थहरू म भन्छु, तपाईँ ध्यान दिएर सुन्नुपर्ने हुनेछ। आजभन्दा धेरै वर्ष पहिला बाँचेका परमेश्वरको दासहरू पनि हुनुहुन्छ। तीमध्ये कतिजना बाइबलमा लेखिएका परमेश्वरको दास दाउद, अब्राहम, मोसा, एलिया, एलिसा, सामुएल अगमवक्ता, विभिन्न व्यक्तिहरू हुन सक्छन् जो बाइबलका ती समयहरूमा बाँच्नुभयो या त हामीभन्दा केही समय पहिला तर बाइबलमा उल्लेख नगरिएका परमेश्वरको अभिषिक्त दासहरू जसले संसारमा ठुलो काम गर्नुभयो, ती दासहरूलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। प्रभुमा सुति जानुभएका परमेश्वरको दासहरूलाई जब तपाईँले देख्नुहुन्छ, तपाईँले मरेको मान्छे देखेको होइन। यदि कोही व्यक्ति जो प्रभुमा छ भने त्यो मरेको छैन, त्यो जीवित भएको छ। ध्यान दिनुहोला, वचनमा के लेखेको छ? येशूले भन्नुभयो, मेरो पिता अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ, उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। किन जीवितहरूका परमेश्वर हुनुहुन्छ? किन भन्दा अब्राहम, इसहाक र याकुब मर्न त मरे पृथ्वीमा, तर तिनीहरू मरेको मरे भएनन्, तिनीहरू जीवित पारिए, तिनीहरू स्वर्गमा महिमित शरीरमा छन्। आज म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, तपाईँले परमेश्वरको दासहरू जो मरिसक्नु भएको छ, प्रभुमा सुतिसक्नु भएको छ, उहाँहरूलाई तपाईँले सपनामा देख्नुभयो भने तपाईँले भूत देखेको होइन, तपाईँले मरेको मान्छेको आत्मालाई देखेको होइन, तपाईँले जीवित व्यक्तिलाई देखेको जो शरीरमा त मर्नुभयो तर आत्मामा जीवित हुनुहुन्छ। प्रभुलाई विश्वास नगरी मर्ने व्यक्तिहरू उहाँहरू जीवित हुनुहुन्न। जब तपाईँले उहाँलाई देख्नुहुन्छ, तपाईँले भूतको आत्मालाई देखेको, दुष्ट आत्मालाई देखेको। तर जो प्रभुमा विश्वासी भएर प्रभुलाई आफ्नो जीवन दिएर प्रभुमा सुत्नु भएको छ, उहाँहरू सुत्नु भएको, मर्नु भएको होइन। उहाँहरू यहाँ निदाउनु भएको छ तर आत्मामा बिउजिनु भएको छ। जब तपाईँले र हामीले यहाँ आँखा बन्द गर्छौँ, हाम्रो आँखा अझ बढी खुल्नेछ स्वर्गमा। हामीले जब आँखा बन्द गरेर मर्नेछौँ, हाम्रो आँखा पृथ्वीमा बन्द हुन्छ, हाम्रो आत्मिक आँखा अझ बढी खुल्छ। हामी मरेपछि अझ बढी जिउँछौँ। आज जति जीवित छौँ हामी मरिसकेपछि झन् बढी जीवित हुनेछौँ। त्यही भएर क्रिस्चियन व्यक्तिहरू, प्रभुको दासहरू जसलाई तपाईँले सपनामा देख्नुहुन्छ, जो पहिला बितिसक्नुभयो, प्रभुमा सुतिसक्नुभयो, उहाँहरू चाहिँ भूत होइन, उहाँहरू जीवित हुनुभएको व्यक्तिहरू हो जो स्वर्गमा पिताथिम हुनुहुन्छ। तर परमेश्वरले उहाँलाई दिनुभएको असाइनमेन्ट र जिम्मेवारी अनुसार तपाईँको सपनामा या त दर्शनमा प्रकट गराउन सक्नुहुन्छ। अब एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, अद्भुत महान सेवकाई गर्नुहुन्थ्यो, धेरै ठुल्ठुलो चमत्कार उहाँको जीवनबाट भए, धेरै नम्रतापूर्वक उहाँले सेवकाई गर्नुभयो, धेरै विरोध र खेदोको सामना उहाँले गर्नुपर्यो, तर पनि कहिले हार मान्नु भएन। मेरो नजरमा परमेश्वरको महान महान दासहरू जो हुनुहुन्थ्यो तीमध्ये उहाँ एक हुनुहुन्छ।
उहाँद्वारा मरेको मान्छेहरू प्रभुले जीवित पार्नुभएको छ, अद्भुत चमत्कारहरू गर्नुभएको छ। मैले नाम लिएँ भने तपाईँले चिन्नुहुन्छ। उहाँको नाम हो प्रोफेट टिबी जोसुवा। म उहाँलाई भेट्न चाहन्थेँ, मैले विचार गरेको थिएन उहाँ यति छिटो प्रभुमा सुत्नुहुनेछ। मलाई लाग्थ्यो उहाँले लामो बाँच्नुहुनेछ, तर प्रभुको समय र प्रभुको टाइमिङ र उहाँको योजना हामी कसैलाई पूर्ण रूपमा थाहा हुँदैन। प्रभुको इच्छा रह्यो र प्रभुले उहाँलाई स्वर्ग बोलाउनु भयो, उहाँ प्रभुमा सुत्नुभयो। जब उहाँ शरीरमा मर्नुभयो, म निकै व्याकुल भएँ, हताश भएँ, मेरो मन दुख्यो। मैले भने ओहो, उहाँ परमेश्वरको दासलाई चाहिँ एकचोटि भेट्छु भनेर मैले आशा गरेको थिएँ, मैले चाहन्थेँ पनि, राइट टाइममा भेटिन्छ होला भन्ने मैले सोचेको पनि थिएँ। मैले ट्राई चाहिँ गरेको थिएन, किन भन्दा मलाई लाग्थ्यो प्रभुको दास लामो समय बाँच्नुहुन्छ, म कुनै बेला भेटिहालौँला भनेर मैले उहाँ हुनुहुने देशमा जानलाई कोसिस चाहिँ गरेको थिएन, त्यस विषयमा ध्यान दिएको थिएन, किन भन्दा एक न एक दिन म उहाँलाई भेट्छु जस्तो मलाई लाग्थ्यो। प्रभुको दास 60 वर्ष पनि नपुगिकन प्रभुमा सुत्नुभयो। लगभग उहाँको उमेर 58 थियो, लगभग 58 वर्ष, 60 पनि पुग्नु भएको थिएन। प्रभुले उहाँलाई बोलाउनु भयो र उहाँलाई कुनै रोग नहुँदा पनि प्रभुमा उहाँ सुत्नुभयो। प्रार्थना गर्दै गर्दा, घुँडा टेकेर प्रार्थना गर्दै गर्दा उहाँ प्रभुमा सुत्नुभयो। उहाँको श्रीमतीले यो गवाही दिनुहुन्छ कि उहाँ घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, म डिस्टर्ब गर्दिनँ भनेर मैले डिस्टर्ब नगरी बसेँ, तर उहाँले लामो समय प्रार्थना गरे जस्तो लाग्यो पहिलाभन्दा। तर जब म त्यहाँ गएँ उहाँ हुनुहुन्थेन, उहाँ प्रभुमा उठाइ लगिसक्नु भएको थियो। शरीर उहाँको त्यहीँ थियो, आत्मा चाहिँ उठाइ लगिसकेको थियो। अब म तपाईँलाई भन्न चाहन्छु, मैले सोचेँ ओहो, मैले त्यो प्रभुको दासलाई भेट्न चाहन्थेँ भनेर मैले त्यसरी सोचेँ र प्रभुलाई धन्यवाद दिएँ। प्रभुको इच्छा पुरा भएको छ, प्रभुले राइट टाइममै आफ्नो दासहरूलाई लिएर जानुहुन्छ। प्रभुको दासहरू पृथ्वीमा जति महान हुनुहुन्छ त्योभन्दा बढी महान र शक्तिशाली स्वर्गमा हुनुहुन्छ। त्यही हप्ता मेरा प्रियहरू, जब म सुतेको थिएँ, मैले सुत्दाखेरि म मेरो चङ्गाई कार्यक्रममा थिएँ र मैले चङ्गाई कार्यक्रममा प्रार्थना गर्दै थिएँ। लङ्गडा व्यक्तिहरू हिँडिरहेको थिए, सपनामा देखेको कुरा, लङ्गडा व्यक्तिहरू हिँड्दै थिए र अद्भुत कामहरू हुँदै थियो। त्यसपछि अचानक मेरो चङ्गाई कार्यक्रममा प्रभुको दास प्रोफेट टिबी जोसुवा हिँड्दै आउनुभयो। मैले जुन ठुलो हलमा चङ्गाई कार्यक्रम गर्दै थिएँ त्यो हलभित्र प्रवेश गर्नुभयो, ढोकाबाट आउनुभयो। मैले हेरिराखेँ उहाँलाई। मैले भने प्रभुको दास टिबी जोसुवा आउनुभएको छ मेरो चङ्गाई कार्यक्रममा। ओहो, प्रभुलाई महिमा होस्। उहाँ मतीमा आउनुभयो, मेरो सामने खडा हुनुभयो र मेरो शिरमा आफ्नो हात राख्नुभयो। जब उहाँले सपनामा मेरो शिरमा हात राख्नुभयो, मैले सपनामा यत्तिको अलर्ट थिएँ कि मैले सपनामा जुन अभिषेक महसुस गर्दै थिएँ, उहाँले मलाई शिरमा हात राख्नुभएको भएर त्यो मैले फिजिकल शरीरमा आफ्नो ओछ्यानमा बिस्तारामा महसुस गर्दै थिएँ। परमेश्वरको अभिषेक मेरो शरीरको तल माथि करेन्ट बगे जस्तो बगिरहेको थियो। सपनामा म अभिषेकमा ढलेँ, तर शारीरिक रूपमा म बिस्तारामै थिएँ अनि मैले त्यो अभिषेक र सामर्थ्य महसुस गर्दै थिएँ। उहाँले मलाई एकटक लाएर हेरिराख्नुभयो जब त्यो अभिषेक मेरो तलमाथि बगिरहेको थियो र त्यसपछि उहाँ जानुभयो अनि म बिउजेँ। अनि मलाई थाहा भयो कि परमेश्वरले आफ्नो दासद्वारा मलाई सपनामा इम्पार्टेसन गर्नुभएको छ। सपनामा प्रभुले आफ्नो दासद्वारा मलाई अभिषेकमा बढ्नको लागि उहाँले आफ्नो दास पठाउनु भयो र उहाँले मेरो शिरमाथि हात राख्नुभयो। मेरा प्रियहरू, म भन्न चाहन्छु, उहाँ प्रभुको दासलाई मैले शारीरिक रूपमा भेटेको छैन, तर आत्मामा दुईचोटि भेटेको छु। मेरो दर्शनमा, सपनामा दुईचोटि भेटेको छु, जुन विषयमा मैले एउटा तपाईँलाई आज भर्खर सेयर गरेँ। मेरा प्रियहरू, जब परमेश्वरको दासले तपाईँलाई शिरमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ, उहाँले तपाईँलाई इम्पार्टेसनको लागि प्रार्थना गर्नुभएको हो। म कति परमेश्वरको दासहरूको नाम लिन चाहन्न, तर मैले जति परमेश्वरको दासहरूलाई सपना अनि दर्शनमा देखेको हुन्छु तपाईँले चिन्नुहुन्छ होला उहाँहरूलाई, तर म नाम लिन चाहिँ चाहन्न। अब चाहिँ म वचनमा गहिरो जान चाहन्छु। त्यसपछि परमेश्वरले मलाई झन् बढी चङ्गाई अभिषेकहरूमा बढाउँदै हुनुहुन्छ। प्रभुको महिमा होस् त्यो सपनाको लागि। जब परमेश्वरको दासलाई तपाईँले सपनामा देख्नुहुन्छ, उहाँले तपाईँमाथि हात राखेर प्रार्थना गरिदिनुहुन्छ, तपाईँले इम्पार्टेसन पाउनुभएको। तर सधैँभरि उहाँले हात राखेरै प्रार्थना गर्नुहुन्न। कहिलेकाहीँ तपाईँसँग समय स्पेन्ड गर्नुहुन्छ, तपाईँको घरमा आउनुहुन्छ परमेश्वरको दास। तपाईँले देख्नुभयो, ओहो प्रभुको दास त मेरो घरमा आउनुभएको छ। तपाईँको घरमा आएर तपाईँको घरमा गार्डनमा बगैँचाहरूमा फलफुल छ भने त्यो फलफुल टिपेर खाइराखेको, त्यो फलफुल हेरेर रमाइराखेको तपाईँले त्यस्तो देख्नुहुन्छ। त्यसको अर्थ के हो? परमेश्वरको दासको जीवनमा जुन प्रार्थना र अभिषेक छ त्यो तपाईँको घरमा भित्रिएको छ र परमेश्वरले कार्य गर्दै हुनुहुन्छ तपाईँको जीवनमा उहाँ परमेश्वरको दासद्वारा। परमेश्वरको दासलाई सपनामा देख्दाखेरि तपाईँले थाहा पाउनुपर्छ, जुन परमेश्वरको दासलाई तपाईँले सपनामा देख्दै हुनुहुन्छ र जुन परमेश्वरको दासले तपाईँलाई सपनामा प्रार्थना गर्दै हुनुहुन्छ या त सिकाउँदै हुनुहुन्छ, तपाईँले त्यो परमेश्वरको दासको वचन सुन्नुपर्छ, त्यो परमेश्वरको दासको सेवकाईमा जोडिनुपर्छ। कसरी जोडिन मिल्छ? तपाईँसँगै बस्नुभएको नजिकैको परमेश्वरको दास हुनुहुन्छ भने त तपाईँ फिजिकल चर्चमै जान सक्नुहुन्छ, तर टाढा बस्नुहुन्छ उहाँ, तपाईँले भेट्न सक्न त्यति सम्भावना छैन, गाह्रो छ, कहिलेकाहीँ भन्दा धेरै भेट हुँदैन भने चाहिँ उहाँको भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले। यदि जुन परमेश्वरको दासलाई तपाईँले देख्दै हुनुहुन्छ सपनामा, त्यही परमेश्वरको दासको भिडियोहरू हेर्नुभयो, उहाँले लेख्नुभएको पुस्तकहरू पढ्नुभयो, जोडिराख्नुभयो भने तपाईँले धेरै आशिष पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई देखाउनु भएको कारण यो हो कि हेर, मैले यो व्यक्तिलाई तँलाई देखाउँदैछु, किन भन्दा यो व्यक्तिमा जुन वचनको प्रकाश, यो व्यक्तिमा जुन अभिषेक, यो व्यक्तिमा जुन बोलावट छ, त्यो वचनको प्रकाशले, त्यो बोलावटले, त्यो अभिषेकले तेरो जीवनमा धेरै फाइदा पुर्याउँछ र त जोडिनुपर्छ भनेर त्यसरी तपाईँलाई सपनामा देखाउनु भएको, ताकि तपाईँ जोडिनु भएको होस् उहाँसँग। परमेश्वरको दासलाई सपनामा देख्नु अति नै राम्रो सपना हो, धेरै राम्रो सपना हो। एकजना परमेश्वरको दासी हुनुहुन्छ, उहाँ अगमवादिनी हुनुहुन्छ। मैले नाम लिएँ भने चाहिँ उहाँलाई चाहिँ तपाईँले चिन्नुहुन्न होला, किन भन्दा उहाँ एकजना प्रोफेटको श्रीमती हुनुहुन्छ। कहिलेकाहीँ वचन बोल्नुहुन्छ, भविष्यवाणी पनि गर्नुहुन्छ, तर धेरैजसो उहाँको श्रीमतीले वचन बोल्नुहुन्छ। उहाँ मेरो सपनामा आउनुभयो। त्यति बेला म धन सम्पत्तिको अवस्थामा धेरै कठिनाइहरूबाट भएर जाँदै थिएँ। उहाँ सपनामा आउनुभयो र मैले भने, मैले चिनेँ उहाँलाई। सपनामा देख्ने बित्तिकै मैले उहाँको भिडियोहरू हेरेको छु, यो परमेश्वरको दासी हो, उहाँ त अगमवादिनी हो। सँगै कार्यक्रम रहेछ, एउटा कार्यक्रम ठुलो कन्फरेन्स, त्यो कन्फरेन्समा उहाँ हिँड्दै मथीमा आउनुहुँदो रहेछ र भविष्यवाणी गरेर भन्नुहुँदो रहेछ, तिमी धनी हुँदैछौ, धन सम्पत्ति तिम्रो जीवनमा परमेश्वरले पठाउँदै हुनुहुन्छ भनेर उहाँले मलाई यसरी औँला देखाएर भन्दै हुनुहुन्थ्यो। अनि मैले सपनामा रिसिभ गर्दै थिएँ। अनि म बिउजेँ, मैले थाहा पाएँ कि परमेश्वरको दासीद्वारा परमेश्वरले मेरो जीवनमा भविष्यवाणी गर्दै हुनुहुन्छ कि मेरो जीवनमा धन सम्पत्तिको आशिष आउनेछ। परमेश्वरको दास दासीलाई सपनामा देख्नुको अर्थ चाहिँ आत्मिक आशिषहरू पाउनु हो, चङ्गाई पाउनु हो, शारीरिक आशिष पाउनु हो र धन सम्पत्तिको आशिष पनि पाउनु हो। अब तपाईँहरूमध्ये धेरैले, मलाई थाहा छ, तपाईँले कमेन्ट गर्नुहोला र धेरै कमेन्टहरू हुनेवाला छन्, मलाई थाहा छ धेरै कमेन्टहरू हुनेछ। तपाईँहरूमध्ये धेरै व्यक्तिहरूले मलाई सपनामा देख्नुभएको छ। म तपाईँ थिम सपनामा आएको छु र तपाईँलाई फल खान दिएको छु। म सपनामा तपाईँ थिम आएको छु र तपाईँको गार्डनमा, तपाईँको घरमा प्रवेश गरेको छु र म रमाइराखेको छु, स्माइल गर्दै तपाईँको घरमा पसेको छु। म सपनामा आएको छु र तपाईँको लागि प्रार्थना गरिदिएको छु तपाईँमाथि हात राखेर। म सपनामा आएको छु र तपाईँलाई परमेश्वरको वचन पदहरू दिएको छु। म सपनामा आएको छु र तपाईँलाई उत्साह दिएको छु। म धेरैचोटि सपनामा आएको छु तपाईँ कठिनाइमा हुँदाखेरि। तपाईँलाई थाहा छ, त्यही भएर तपाईँ मसँग जोडिनु भएको छ र यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ। मेरा प्रियहरू, एकचोटि मैले दर्शन देख्दै थिएँ र दर्शनमा मैले धेरै व्यक्तिहरू देख्दै थिएँ र सबैको मुहार म जस्तै थियो र मसँग मिल्थ्यो। धेरै व्यक्तिहरू हुनुहुन्थ्यो र ती व्यक्तिहरूको मुहार म जस्तै थियो, सेम टु सेम, र मसँग मिल्थ्यो। मैले जब त्यो दर्शन देख्दै थिएँ, पवित्र आत्माले मेरो हृदयमा प्रकाश दिँदै हुनुहुन्थ्यो, रेभेलेसन दिँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कि ती धेरै व्यक्तिहरू हुन् जो सपनाहरूमा प्रकट हुन्छन्। उहाँले किन कति धेरै व्यक्तिहरू देखाउँदै हुनुहुन्थ्यो भन्दा आत्मामा परमेश्वरले कार्य गर्नको लागि धेरै व्यक्तिहरूलाई जुन हृदय उहाँले मलाई दिनुभएको छ त्यो हृदय दिनको लागि, त्यो क्यारेक्टर र अभिषेक दिनको लागि धेरै व्यक्तिहरू थियौँ सपनामा मलाई प्रकट गराउँदै हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैले सपना देख्नुहुन्छ। मैले बुझाउनमा अलि गाह्रो तरिकाले बुझाउँदैछु, तर म भन्न चाहन्छु मैले देखेको दर्शन चाहिँ धेरै व्यक्तिहरू उमेश जस्तो म जस्तो व्यक्तिहरू धेरै हुनुहुन्थ्यो र परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो कि यिनीहरू यो जुन तैँले दर्शन देख्दैछस् यिनीहरू प्रकट हुन्छन् सपनामा, सिकाउँछन्, अभिषेक गर्छन्, गुड न्युज लिएर जान्छन्। त्यो म होइन।
सपनामा परमेश्वरको दासलाई देख्नु भनेको कतिचोटि तपाईँले परमेश्वरको दासलाई देख्दै हुनुहुन्छ भने कतिचोटि चाहिँ तपाईँले स्वर्गदूतलाई देख्दै हुनुहुन्छ। म बाइबलबाट पढेर सुनाउँछु। मलाई थाहा छ आजको वचन अलिकति कन्फ्युजिङ जस्तो छ, तर तपाईँ मसँग बसिराख्नु पर्यो, स्किप नगरेर बसिराख्नुहोस् र तपाईँले थाहा पाउनुहुनेछ। आउनुहोस्, म बाइबलबाट पढेर सुनाउँछु। कतिचोटि परमेश्वरको दासलाई देख्नु भनेको परमेश्वरको दासलाई नै देख्नु हो, तर कतिचोटि परमेश्वरको दासलाई देख्नु भनेको स्वर्गदूत हो जो परमेश्वरको दासको रूपमा तपाईँ त्यहाँ प्रकट हुनुभएको छ र त्यसबाट पनि धेरै आशिषहरू पाइन्छ। म पढेर सुनाउन चाहन्छु तपाईँको निम्ति प्रेरितको पुस्तक 12 अध्याय। प्रेरितको पुस्तक 12 अध्यायको 1 पदबाट तपाईँले पढ्दै आउनुभयो भने यहाँ लेखेको छ, पत्रुस झ्यालखानामा थिए र जब पत्रुसलाई कैद गरेर लगियो ताकि उसले सुसमाचार सुनाउन नपाओस् भनेर उसलाई कैद गरियो। जब पत्रुस कैदमा थिए, विश्वासी र मण्डलीहरूले प्रार्थना गर्न थाले र तपाईँले पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, स्वर्गदूत आउँछन् र कैदबाट पत्रुसलाई निकालिदिन्छन्। जब पत्रुस कैदबाट बाहिर निस्किन्छ त्यसपछि स्वर्गदूत गायब हुन्छन्। अब सुन्नु, जब कैदबाट स्वर्गदूतले छुटकारा दिए, पत्रुस चाहिँ विश्वासीहरूले जहाँ प्रार्थना गर्दै थिए त्यहाँ जान्छन्। अब के हुन्छ म पढ्दै सुनाउँछु, तपाईँले अरू सबै पढ्नुहोला, ठिक छ। म चाहिँ 16 पदबाट पढ्न चाहन्छु। म 16बाट होइन, म पढ्न चाहन्छु तपाईँको निम्ति 11 पदबाटै है त। तब पत्रुसको होस खुल्यो, तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। त्यहाँ सङ्गति हुँदै थियो, प्रेयर मिटिङ हुँदै थियो, शक्तिशाली प्रार्थना हुँदै थियो। हालेलुया। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई। अब सुन्नु है त ध्यान दिएर। पत्रुसको स्वर चिनेर त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। पत्रुसले ढोका ढकढकाएर ढोका खोल, ढोका खोल, म पत्रुस हो भन्दाखेरि रोदाले आवाज सुन्यो, हो पत्रुस त छुट्नुभएछ भन्दा ऊ त यति एक्साइटेड भयो, ढोका खोल्नै छोडेर बिर्सेर दौडेर चेलाहरू थिम गयो, विश्वासीहरू थिम गयो र भन्छ पत्रुस त जेलबाट निस्किनु भएको छ के अरे, उहाँ त ढोकामै उभिनु भएको छ। अब सुन्नु है त के हुन्छ यहाँ। तर तिनी पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई, तर तिनीहरूले त्यसलाई भने त बौलाइहोस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने त्यो उनको स्वर्गदूत होला। फेरि सुन्नु, उसले जब जिद्दी गर्छ कि पत्रुसै थिए, पत्रुसै हुन् हुन् हुन्, तिनी छुटे जेलबाट, तिमी बौलायो बौलायो भनेको प्रार्थना गर्दा गर्दा इमेजिनेसन गर्न थाल्यो कि क्या हो तिमीले प्रार्थना गर्दा गर्दा तिमीले अलिकति पत्रुसको बारेमा बढी वास्ता गरेको भएर डिमेन्सिया हुन थाल्यो कि क्या हो, डिप्रेसनमा जान थाल्यो कि क्या हो, त्यही भएर तिमीले भन्यौ कि तिमी त पत्रुसलाई देख्यौ, पत्रुसको स्वर सुन्यौ भनेर भन्यौ तिमीले। अनि तिमीले भन्छन् होइन मैले सुनेकै हो, तिमी पत्रुस नै हो भनेर जब जिद्दी गरे तिनीहरूले भने साँच्चै नै जिद्दी नै गर्छ भने चाहिँ यसले देखेकै हो, पत्रुसलाई सुनेकै हो, तर पत्रुस त जेलमा छन्, यसले कसरी सुन्छ? ओ त्यसो भए त्यो पत्रुसको स्वर्गदूत हो, त्यो पत्रुसको स्वर्गदूत हो भन्न खोजेको। चेलाहरूलाई थाहा थियो, विश्वासीहरूलाई त्यो बेलाको यति आत्मिक थियो, उनीहरूलाई थाहा थियो कि तपाईँलाई दिएको स्वर्गदूतले तपाईँको रूप धारण गर्न सक्छ। मेरो वरिपरि खटाइएका स्वर्गदूतहरू जो छन् प्रभुको अनुग्रह र प्रभुको शक्ति अनुसार जुन तिनीहरूले पाएका छन् त्यसलाई प्रयोग गरेर तिनीहरूले मेरो रूप धारण गर्न सक्छन्। अनि तिनीहरू सपनाहरूमा पनि प्रकट हुन सक्छन् ती स्वर्गदूतहरू म जस्तै भएर। कतिचोटि जब तपाईँले सपनामा मलाई देख्नुभएको छ, सायद त्यो म होइन होला, त्यो स्वर्गदूत हो जसले तपाईँलाई तेरो सन्तान हुन्छ भनेर भनिरहेको छ, जसले तपाईँलाई निको हुनको लागि तपाईँमाथि हात राखेको छ। तपाईँको हृदयमा यत्तिको आदर हुनुपर्छ र तपाईँले रिसिभ गर्न सक्नुभयो भने तपाईँले देख्नुभएको सपनाले ठुलो इनाम लिएर आउनेछ। जब तपाईँले सपनामा परमेश्वरको दासलाई देख्नुहुन्छ, कि त तपाईँले परमेश्वरको दासलाई नै देख्नुभयो जसलाई इम्पार्टेसन गर्न, आशिष दिन, या त तपाईँको जीवनमा बन्द भएका ढोकाहरू खोल्नलाई प्रभुले पठाउनु भएको होइन भने चाहिँ स्वर्गदूतलाई पठाउनु भएको, उहाँले पनि केही न केही महान काम गर्नको लागि स्वर्गदूतलाई पठाउनु भएको हो।
हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, यो हाम्रो चर्चमा एकजना व्यक्ति गवाई दिनलाई आउनुभएको थियो केही समय पहिला नेपालमा म हुँदाखेरि। अनि यो गवाईले मलाई पनि अचम्म पार्यो, हाम्रो चर्चको विश्वासीहरूलाई पनि अचम्म पार्यो। अनि तपाईँलाई म चाहिँ यो भन्न चाहन्छु, एकजना व्यक्ति हुनुहुन्थ्यो आमा। त्यो आमाको छोराले धेरै नै रक्सी खाएको भएर, छोराले धेरै रक्सी खाएको भएर मुस्लिम परिवारबाट, ठिक छ, मुस्लिम, हिन्दूले या त क्रिस्चियनले गवाई दिएको होइन, यो बलाइ चलाएर गवाई दिन आएको होइन, मुस्लिमले गवाई दिएको। तपाईँलाई थाहा छ मुस्लिमहरू कति एकोहोरो भएर कट्टर भएर आफ्नो आस्थाप्रति अगाडि बढ्छन्। मुस्लिम आएको आफ्नो छोरालाई लिएर चर्चमा यो गवाई दिन। छोरा जवान अवस्थाको, विवाह गरेको छोरा, रक्सीहरू धेरै खाएको भएर आन्द्रामा घाउ भयो, आन्द्रा समस्यामा आयो, आन्द्रा पेटहरू बिग्रिन थाल्यो। डाक्टरले भन्यो उसलाई अपरेसन गर्नुपर्छ नभए मर्छ। उहाँ बुटोलको एउटा हस्पिटलमा हुनुहुन्थ्यो, जुन हस्पिटलको नाम पनि उहाँले लिनुभयो। भन्नुभयो अपरेसन गर्नुपर्ने छ भनेर जब डाक्टरले मलाई भन्दै हुनुहुन्थ्यो, पैसा छिटोभन्दा छिटो जम्मा गरेर अपरेसन गरिहाल्नुपर्छ, नभए गाह्रो हुन्छ उसलाई, उसको पेटभरि त्यो फैलिन सक्छ र ऊ छिटै मर्न सक्छ भनेर जब डाक्टरले भन्दै हुनुहुन्थ्यो, अपरेसन बिना बच्न सक्दैन औषधिले भनेर भन्दै हुनुहुन्थ्यो, म रुन थालेँ। र जब मैले यतापट्टि फर्केर हेरेँ, मैले तपाईँलाई देखेँ भनेर उहाँले मलाई भन्नुभयो। हस्पिटलमा मान्छेहरू हिँडिरहेका छन्, भिड छ, बिमारी भेट्न आएको छन्, आउने जाने क्रममा मैले यस्तो हेर्दा तपाईँलाई देखेँ। उहाँले हस्पिटलको नाम लिनुभयो र मैले भने म त त्यो हस्पिटल नगएको त कति भयो, हाम्रो विश्वासीलाई प्रार्थना गर्न पनि हामी हस्पिटल जान्छौँ बेला बेलामा, तर त्यो हस्पिटल चाहिँ नगएको कति भयो कति भयो। उहाँले भन्नुभयो मैले तपाईँलाई देखेकै हो, मैले तपाईँलाई देखेँ, मैले तपाईँलाई देखेपछि मैले थाहा पाएँ, किन भन्दा म एक दुईचोटि तपाईँको चर्चमा आएको छु, भिड हुन्छ, अब कति बेला आउनुभएको होला उहाँ। तपाईँलाई देखेपछि मैले चिनेँ कि उहाँ त त्यही बाबु हो जसले चर्च चलाउनुहुन्छ, त्यो त पास्टर हो यो त। अनि तपाईँले मलाई हेरेर मुस्कान दिनुभयो र स्माइल गरेर भन्नुभयो चिन्ता नगर भनेर टाउको हल्लाउनु भयो। तपाईँले चिन्ता नगर भनेर जब टाउको हल्लाउनु भयो, मेरो मनमा ढुक्क भयो कि अपरेसन गर्ने पैसा छैन, तर म चिन्ता गर्दिनँ, ल ठिक छ। त्यसको केही दिनपछि पेटको आन्द्राको घाउ आफै सुकेर निको हुन थाल्यो, अपरेसन गर्नु परेन र म गवाई दिन आएको छु। मैले भने म हस्पिटल गएकै छैन, म तपाईँलाई झुट बोल्दिनँ, त्यो म होइन, म हस्पिटल गएकै छैन। यो हाम्रो युट्युब च्यानलमा छ, धेरै भ्यू आएको छैन यो भिडियोमा, सुरु सुरुमा फोनले खिच्दाखेरिको छ, यो छ युट्युब च्यानलमा भिडियो। उहाँले भन्नुभयो मैले देखेको हो। मैले भने म हस्पिटल गएकै छैन, म झुट बोल्दिनँ। हाम्रो विश्वासीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँहरूलाई यही बाइबल खोलेँ र त्यो दिन मैले वचनमा यही बोलेँ जुन आज तपाईँलाई भन्दैछु, त्यो पत्रुस होइन होला, त्यो त उसको स्वर्गदूत होला भनेर जब चेलाहरूले भन्दै थिए, चेलाहरूलाई आत्मिक संसारको बारेमा थाहा थियो। प्रभुको दासहरूसँग प्रभुको स्वर्गदूतहरू हुन्छ र प्रभुको दासलाई दिएको स्वर्गदूतहरूले प्रभुबाट असाइनमेन्ट र जिम्मेवारी पाएअनुसार त्यो प्रभुको दासको भक्ति अनुसार स्वर्गदूतले आफ्नो रूप परिवर्तन गरेर तपाईँ बनेर त्यो कतै काम गरेर आउन सक्छन् तिनीहरू। मसँग यस्तो घटनाहरू घटेको छ, सपनामा मात्रै होइन विपनामा पनि। त्यो मान्छे अझै पनि जीवित छ, त्यो छोरा अझै पनि जीवित छ, त्यो बुढी आमा अझै पनि हुनुहुन्छ, अझै पनि हुनुहुन्छ त्यो बुढी आमा। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, कतिचोटि जब तपाईँले स्वर्गदूतलाई देख्दै हुनुहुन्छ तपाईँले चिन्नुहुन्न, किन भन्दा स्वर्गदूतले मान्छेको रूप लिएर आउँछ। कतिचोटि स्वर्गदूतहरू आए तर मान्छेहरूले सत्कार गरेनन्, आदर गरेनन्, आशिष गुमाए। तर वचनमा लेखेको छ जब तिम्रो घर अभिभावक अतिथिहरू आउँछन् आदर गर, के थाहा स्वर्गदूत होला जो मान्छेको रूप लिएर आएको छन्। स्वर्गदूतले मान्छेको रूप लिन सक्छन्, स्पेसली मेन अफ गडहरूको रूप लिन्छन्, उनीहरूले एउटा सेवकको रूप लिन सक्छन्। अब म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, यदि तपाईँले सपनामा परमेश्वरको दासलाई देख्दै हुनुहुन्छ भने त्यो धेरै राम्रो सपना हो, धेरै राम्रो। लामो समयदेखि मेरो घाँटीमा समस्या थियो, मैले धेरै प्रार्थना र धेरै प्रचार गरेको भएर यो घाँटीमा समस्या भएको थियो। त्यस्तो स्पिरिचुअल अट्याकहरू होइन, धेरै नै अन्य भाषामा ठुल्ठुलो स्वरमा मैले प्रार्थना गर्थेँ, वचन बोल्दा गर्जेर शक्तिसाथ वचन बोल्थेँ। 6 घन्टा घरमा अन्य भाषा बोलेर प्रार्थना गऱ्यो, चर्चमा 2 घन्टा जबरजस्ती कराई कराई वचन बोल्यो, ठुलो भिड आउँथ्यो। कहिले कहिले लाइन जान्थ्यो हाम्रो चर्चमा, इन्भर्टरहरू नहुँदा, इन्भर्टर नहुँदा लाइन जाँदाखेरि त्यत्रो ठुलो भिडले वचन त सुन्नै पर्छ भनेर म यति सिरियस हुन्थेँ परमेश्वरको कामप्रति। माइक नहुँदा पनि, लाइट जाँदा पनि म कराई कराई वचन बोल्थेँ ताकि पछाडि कुनाकोलाई पनि सुनोस्। त्यो गर्दा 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 मेरो घाँटी दुख्न थाल्यो, किन भन्दा घाँटीलाई धेरै स्ट्रेस भयो, धेरै घोटियो घाँटी, जति युज गर्नु पनि त्योभन्दा धेरै युज गर्न थालेँ मैले घाँटीलाई।
घाँटीमा समस्या आयो, म हस्पिटल गएँ 3 चोटि 4 चोटि। डक्टरहरूले अलिकति शान्त हुनुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, तपाईँ कम बोल्नुपर्छ, कम बोल्नुभयो भने केही समयमा ठिक हुँदै जान्छ, बोल्न थाल्नुभयो भने आफै त्यो फेरि आउँछ भन्नुभयो। त्यसपछि लामो समय भयो, मैले एकजना परमेश्वरको अभिषिक्त दासलाई देखेँ। उहाँ आउनुभयो सपनामा र उहाँले मेरो घाँटीमा हात राख्नुभयो र निको हौ निको हौ भनेर प्रार्थना गरिदिनुहुन्थ्यो इङ्ग्लिसमा, बेहिल बेहिल भनेर। मेरो घाँटीलाई परमेश्वरले छुनुभयो र पहिलाभन्दा धेरै निको पार्नुभएको छ। मेरा प्रियहरू, म तपाईँलाई भन्दैछु, परमेश्वरको दासहरू तपाईँको सपनामा आउनुहुन्छ र उहाँहरूद्वारा प्रभुले केही काम गर्नुहुन्छ। तपाईँ उहाँहरूसँग जोडिनुहोस् जसलाई तपाईँले सपनामा देख्दै हुनुहुन्छ। तपाईँले उहाँहरूलाई क्रुस बोक्नमा मद्दत गर्नु, त्यो परमेश्वरको दासलाई हेल्प गर्नु, किन भन्दा त्यो परमेश्वरको दास तपाईँको हेल्पर हो। जुन रुख मैले देखेँ र यो रुखको फलफुल खाएर तिमी हेल्दी हुन्छौ, यो रुखले तिमीलाई छहारी दिन्छ, यो रुखले तिमीलाई राम्रो अक्सिजन दिन्छ भन्ने मैले थाहा पाएँ भने, प्रभुबाट मलाई यो रुखले आशिष दिने रहेछ भन्ने मैले थाहा पाएँ भने त्यो रुखको सुरक्षा मैले गर्छु। त्यो रुखको वरिपरि कसैलाई थुक्न, दिसापिसाब गर्न, फोहोर फाल्न दिन्न, किन भन्दा त्यो रुखमा मलाई छहारी चाहिएको छ। त्यो रुखको वरिपरि म आनन्दित भएर आशिषित रूपमा बस्छु। किन भन्दा मेरा प्रियहरू, म परमेश्वरबाट आत्माको आँखा खोलिएको व्यक्ति हो। तपाईँलाई परमेश्वरको दाससँग परमेश्वरले जोड्दै हुनुहुन्छ, सपनाहरू पनि तपाईँले देख्दै हुनुहुन्छ, दर्शनहरू पनि देख्दै हुनुहुन्छ भने तपाईँ खुलेर जोडिनुहोस्। आफ्नो प्रार्थनाद्वारा उहाँलाई मद्दत गर्नुहोस्, किनकि त्यही व्यक्तिद्वारा तपाईँले मद्दत पाउने हो। जुन रुखको मैले फल खाने हो त्यो रुखलाई मैले सुरक्षा गर्नुपर्छ। त्यो रुखलाई मेरो तर्फबाट के मद्दत हुन्छ त्यो मैले मद्दत गर्नुपर्छ। चाहे प्रार्थना गरेर हुन्छ, चाहे उत्साह दिएर हुन्छ, चाहे उहाँको टिममा काम गरेर हुन्छ, चाहे दशांश भेटी दिएर हुन्छ, चाहे उहाँको बारेमा प्रचार गरेर उहाँको चङ्गाई कार्यक्रमहरू ठाउँ ठाउँमा अर्गनाइज गरेर हुन्छ। म तपाईँलाई भन्दैछु, त्यो परमेश्वरको दाससँग जोडिनुहोस्, उहाँको भिडियोहरू हेर्नुहोस्, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि सधैँभरि सपनामा मात्रै देखिँदैन, फेरि सपनामा नदेखेर पनि हुन्छ है। कोही कोही परमेश्वरको दासलाई तपाईँले सपनामा देख्नुहुन्न, तर तपाईँको आत्माले देखेको हुन्छ। त्यो भनेको के हो? ओपन भिजनको कुरा गरेको होइन मैले। एउटा त ओपन भिजन हुन्छ, खुले आँखाले तपाईँले दर्शन देख्नुहुन्छ। एउटा चाहिँ सपना हुन्छ, तर एउटा चाहिँ के हुन्छ, तपाईँको आत्माबाट रिभिल हुन्छ कि यो व्यक्तिसँग त जोडी नै पर्छ। कतिपय समयमा तपाईँले परमेश्वरको दासलाई फिजिकली रियल रूपमा भिडियोमा हेरेको होला, तर रियल रूपमा कहिले पनि देख्नुभएको छैन। तर उहाँलाई देख्ने बित्तिकै तपाईँलाई आफ्नोपन महसुस हुन्छ। जब उहाँको चर्च हेर्न जानुभयो, उहाँलाई भेट्न जानुभयो, तपाईँलाई आफ्नोपन महसुस हुन्छ। परमेश्वरको दासलाई देख्ने बित्तिकै कतै न कतै मैले भेटिसकेको छु यो परमेश्वरको दासलाई भन्ने तपाईँलाई हुन्छ। होइन मैले भेटेकै छैन भन्छ तपाईँको दिमागले, तर तपाईँको आत्माले भन्छ होइन कतै न कतै भेटे जस्तो लाग्छ त, एकदम नजिकबाट चिने जस्तो लाग्छ त, एकदम राम्रो सम्बन्ध छ जस्तो लाग्छ त। तपाईँको आत्माले देखिसक्यो त्यो कुरा, तपाईँको आँखाले नदेख्दा तपाईँको आत्माले चिनिसकेको छ उहाँ परमेश्वरको दासलाई। तपाईँको आत्माले उहाँ परमेश्वरको दासबाट आउने वचनबाट आशिष पाउँछु भनेर थाहा पाइसकेको छ। तपाईँभित्रको आत्माले तपाईँको परिस्थिति र तपाईँको अवस्थाहरू चिन्छ तपाईँले भन्दा बढी। कति व्यक्तिहरू मथीमा आउनुहुन्छ, उहाँले मलाई सपनामा देख्नुभएको छ छैन मलाई थाहा छैन, तर उहाँहरूले भन्नुहुन्छ तपाईँलाई देख्ने बित्तिकै आफ्नोपन महसुस भयो, कहिल्यै नभेट्दा पनि भेटेको छु जस्तो महसुस भयो, नचिन्दा पनि यो व्यक्तिलाई त मैले चिनेको छु जस्तो महसुस भयो। मैले भन्छु परमेश्वरले तपाईँलाई मसँग जोड्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले मसँग जोड्दै हुनुहुन्छ। यो कुरालाई सिरियस लिनुहोस् र मसँग जोडिनुहोस्, मिलेर परमेश्वरको काम गर्नको लागि मसँग जोडिनुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ, यो परमेश्वरको इच्छा हो भनेर म उहाँहरूलाई भन्छु। म तपाईँलाई भन्न चाहन्छु, सपना परमेश्वरको दासहरूलाई देख्नु असल कुरा हो। तपाईँले सपनामा परमेश्वरको दासहरूसँग झगडा गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ तेरो हृदयमा परमेश्वरको दासहरूप्रति भएको आदरहरू गुम्न लागेको छ, शैतानले तेरो हृदयलाई घमण्डी बनाउन लागेको छ। तपाईँलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। आफ्नो हृदयमा काम गर्ने हो, आफूलाई नम्र राख्नुहोस्, परमेश्वरको दासहरूलाई आदर गर्नुहोस्, इभन सपनामा पनि। यदि परमेश्वरको दासहरूलाई सपनामा पनि आदर गर्नुभएको छैन तपाईँले भने बिस्तारै तपाईँको हृदयबाट आदर शैतानले चोर्नेछ र जहाँ आदर हुँदैन त्यहाँ चमत्कार हुँदैन। मेरा प्रियहरू, यदि तपाईँले परमेश्वरको दासहरूलाई सपनामा देख्दै हुनुहुन्छ भने तपाईँ आशिषित व्यक्ति हो। धेरै आशिष तपाईँले पाउनुहुनेछ, तपाईँ महान आशिष पाउनुहुनेछ। परमेश्वरको दासको जीवनमा जुन अनुग्रह छ, उहाँको जीवनमा जुन आत्मिक संसार खुलिएको छ, उहाँको जीवनमा जुन पोर्टल्सहरू, आत्मिक द्वारहरू खुलेको छ, त्यो तपाईँको जीवनमा खुल्नेछ। जुन परमेश्वरको दासलाई तपाईँले देख्दै हुनुहुन्छ, त्यो परमेश्वरको दासलाई परमेश्वरले महान तरिकाले प्रयोग गर्दै हुनुहुन्छ, तपाईँलाई पनि प्रयोग गर्न चाहनुहुन्छ, त्यही भएर तपाईँले देख्दै हुनुहुन्छ। त्यो परमेश्वरको दासलाई परमेश्वरले गरिबीबाट छुटकारा दिनुभएको गवाही तपाईँले सुन्नुभयो, तपाईँलाई पनि गरिबीबाट छुटकारा दिन चाहनुहुन्छ। त्यो परमेश्वरको दासको जीवनमा चङ्गाइको वरदान छ, त्यही चङ्गाइको वरदानले तपाईँको जीवनमा काम गर्नेछ। त्यो परमेश्वरको दासको जीवनमा भएको अभिषेकले तपाईँको जीवनमा काम गर्नेछ। त्यो परमेश्वरको दास र परमेश्वर बीच जुन घनिष्ठ सम्बन्ध छ, त्यो घनिष्ठ सम्बन्ध तपाईँको जीवनमा पनि बग्नेवाला छ। तपाईँ पनि येशूलाई नजिकबाट चिन्नेवाला हुनुहुन्छ। यसकारण तपाईँले परमेश्वरको दासहरूलाई सपनामा देख्नुभएको। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, तपाईँको महिमा होस्, तपाईँको राज्य बढ्दै जाओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस् मेरो परमेश्वर। जस्तै तपाईँको मानिसहरूले सपनामा परमेश्वरको दासहरूलाई देख्दै हुनुहुन्छ, तपाईँको मानिसहरूमध्ये कतिजनाले सपनामा मलाई या त मलाई दिएको स्वर्गदूतहरू पनि देख्नुभएको छ। पिता, रिलिज गर्नुहोस् उहाँहरूलाई उहाँहरूको डेस्टिनीमा, उहाँहरूको लागि ढोका खोलेर उहाँहरूलाई तपाईँको आत्माको शक्तिले ढकेल्नुहोस् र आफ्नो भविष्यमा उहाँहरू अगाडि बढ्नुभएको होस्। येशूको नाउँमा शैतानका हरेक योजनाहरू नाश होस्। जसरी मलाई तपाईँलाई प्रेम गर्न सिकाउनु भएको छ, जति व्यक्तिले पिता आफ्नो हृदय खोलेर मसँग जोडिनु भएको छ, उहाँहरूलाई सिकाउनुहोस्, उहाँहरूले येशूलाई धेरै प्रेम गर्नुभएको होस्। जसरी तपाईँले मेरो रोगहरू निको पार्नुभएको छ, आफ्नो मानिसहरूको रोगहरू निको पार्नुहोस्। जसरी तपाईँले मलाई धन सम्पत्तिमा आशिष दिनुभएको छ, आफ्नो मानिसहरूको धन सम्पत्तिमा आशिष दिनुहोस्। येशूको नाउँमा तपाईँको राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस् र तपाईँको इच्छा पुरा होस्। आमेन, आमेन, आमेन।